अन्नपूर्ण संरक्षण क्षेत्र योजना एक्यापभित्र लेक लागेर एक वर्षमा 25 जनाको मृत्यु भएको छ। एक्याप कार्यालय पोखराका अनुसार अधिकांशको मृत्यु मुस्ताङमा लेक लागेर भएको हो। थप 5 जनाको विभिन्न ठाउँमा दुर्घटना भएर मृत्यु भएको छ। लेक लागेर हिमाली जिल्ला मुस्ताङमा मात्रै 15 जनाको मृत्यु भएको एक्यापले जनाएको छ। जसमध्ये मुक्तिनाथमा 8 भारतीय र 4 नेपाली नागरिक, दामोदर कुण्डमा 1 नेपाली, लोमान्थाङमा 1 नेपाली तथा टुकुचेमा 1 मेक्सिकन नागरिकको मृत्यु भएको एक्यापका निर्देशक डाक्टर रबिन कडरियाले जानकारी दिनुभएको हो। अर्को हिमाली जिल्ला मनाङमा मृत्यु हुनेमा सबैभन्दा बढी नेपाली नागरिक रहेका छन्। मनाङमा मृत्यु भएका 8 जना मध्ये नार्फो क्षेत्रमा 3 नेपाली फरिया गाइड, अन्नपूर्ण चक्रपथमा 1 नेपाली गाइड, 1 नेपाली पर्यटक, 1 भारतीय, 1 जापानी र 1 सिङ्गापुरका नागरिकको मृत्यु भएको हो। अन्नपूर्ण संरक्षण क्षेत्र विश्वकै उत्कृष्ट पदयात्रा गन्तव्यका रूपमा लिइन्छ, तर आवश्यक स्वास्थ्य सावधानीको अभाव र हाई अल्टिच्युडका कारण त्यहाँ पुग्ने उल्लेख्य पर्यटकको मृत्यु हुने गरेको पाइन्छ।